सप्ताह कार्यक्रम अन्तर्गत आयोजना गरिएको आजको यस अन्तर माध्यमिक विद्यालय स्तरीय वक्तृत्व कला कार्यक्रममा हाम्रो कार्यक्रमको शोभा बढाइदिनु हुने कार्यक्रमका प्रमुख अतिथि रत्ननगर जेसिसका अभिभावक आदरणीय व्यक्तित्व श्याम पौडेलज्यू, त्यसै गरी रत्ननगर जेसिसका संस्थापक अध्यक्ष जसको उपस्थिति हाम्रो लागि सधैँ प्रेरणादायी बन्छ, मार्गदर्शक बन्छ, आदरणीय सिनेटर निजानन्द मल्लज्यू, त्यसै गरी आजको यस कार्यक्रममा निर्णायकको रूपमा आफ्नो उपस्थिति जनाएर कार्यक्रमलाई सफल बनाइदिनु हुने कार्यक्रमका निर्णायकज्यूहरू, विभिन्न विद्यालयबाट पाल्नुभएका शिक्षक मित्रहरू र यस कार्यक्रममा सहभागिता जनाउनुभएका विद्यार्थी भाइबहिनीहरू, यसै गरी हाम्रो सातै दिनको कार्यक्रमलाई अत्यन्तै उच्च महत्त्व दिएर जुनसुकै कार्यक्रमलाई पनि उपस्थित भई हाम्रो कार्यक्रमलाई प्रचार प्रसार गर्नको निम्ति अत्यन्तै ठुलो सहयोग पुर्याउनु हुने आदरणीय पत्रकार मित्रहरू र यहाँ उपस्थित मेरो जेसिस वर्ष 24 का बोर्डका साथीहरू र जुनियर जेसिसका भाइबहिनीहरू, सर्वप्रथम यहाँहरू सबैलाई म रत्ननगर जेसिस वर्ष 24 को अध्यक्षको हैसियतले मेरो आफ्नो व्यक्तिगत तर्फबाट र संस्थाको तर्फबाट यहाँहरू सबैलाई जेसिसमै अभिवादन टक्र्याउन चाहन्छु। धेरै विषयवस्तुहरू आइसकेको छ, नतिजा पनि हामीले प्राप्त गरिसकेका छौँ। पूर्व वक्ता आदरणीय व्यक्तित्वहरूले पनि जेसिसको विषयमा धेरै कुराहरू राखिसक्नु भएको छ। हामीले जेसिस सप्ताह भनेर साताव्यापी रूपमा समुदायमा केन्द्रित रहेर विभिन्न खालका क्रियाकलापहरू, कार्यक्रमहरू हामीले गर्ने गर्छौँ र त्यसै सिलसिलामा हामीले यही वैशाख 19 गते जेसिस सप्ताह कार्यक्रमको समुद्घाटन गरेका थियौँ र हामीले 19 गते, 20 गते, 21 गते, 22 गते, 23 गते, 24 गते विभिन्न कार्यक्रमहरू सम्पन्न गरेर आज हामी 25 गते यो अन्तर माध्यमिक विद्यालय स्तरीय वक्तृत्व कला कार्यक्रम हामीले गर्दैछौँ अहिले। र यसपछि हामी फेरि 4 बजे हाम्रो रत्ननगर जेसिसको स्थापनाको 25औँ वर्ष अर्थात् रजत वर्षको रूपमा हामीले रजत जयन्ती कार्यक्रम र जेसिस सप्ताहको समापन कार्यक्रम हामीले फेरि यही होटल स्टार चितवनकै अर्को हलमा हामीले 4 बजेबाट त्यो कार्यक्रमहरू गर्नेछौँ। यसरी हाम्रो साताव्यापी रूपमा आयोजना गरिएको जेसिस सप्ताहका कार्यक्रमहरू समापन हुनेछन्। र यो आजको वक्तृत्व कलाको विषय जुन रहेको छ पोजिटिभ पर्सपेक्टिभ इन्फाइनाइट पोसिबिलिटिज, सकारात्मक दृष्टिकोण र असीमित सम्भावना। मैले आफूले अध्यक्ष यो वर्ष रत्ननगर जेसिसको वर्ष 24 को अध्यक्ष पदभार ग्रहण गर्दा मैले आफ्नो यो थिम, यो प्रकरण मैले सार्वजनिक गरेको थिएँ र यहाँ यो कार्यक्रममा आज सहभागी भाइ बहिनीहरूले उक्त प्रकरणलाई वास्तवमा मैले भन्दा पनि अझ बढी त्यसलाई चाहिँ तपाईँहरूले व्याख्या गर्नुभएको छ। यसको निम्ति सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई म धन्यवाद दिन चाहन्छु। यो विषयमा म अरू धेरै केन्द्रित हुन चाहिनँ। जति पनि विद्यार्थी भाइ बहिनीहरू आजको यस कार्यक्रममा सहभागी हुनुभयो, आफ्ना कला, आफ्नो वक्तित्व, आफ्नो विचार जसरी प्रस्तुत गर्नुभयो, यसले तपाईँहरूको समुज्जल भविष्यको सङ्केत गरेको छ। तपाईँहरू सबैलाई आजको विद्यार्थी तपाईँहरू भोलि एउटा समाजको असल नागरिक भएर तपाईँहरू निस्किनुहुनेछ र त्यसको एउटा लक्षण हुने बिरुवाको चिल्लो पात भने चाहिँ तपाईँहरू सबैको अत्यन्तै एउटा समुज्जल भविष्य मैले यसमा देखेको छु। तपाईँहरूलाई अझै मिहिनेत गर्दै जानुहोस् र अझै राम्रो गर्दै अझै आफूलाई निखार्दै लैजानुहोस्, म त्यो शुभकामना दिन चाहन्छु। र आजको यस कार्यक्रममा सहभागी भएर प्रथम, द्वितीय र तृतीय स्थान हासिल गर्न सफल हुनुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई बधाई दिन चाहन्छु। र यसै गरी प्रथम, द्वितीय, तृतीय स्थान हासिल गर्न नसके पनि जुन ढङ्गले आफ्नो एउटा कला, आफ्नो प्रस्तुति यहाँहरूले राख्नुभयो, तपाईँहरू पनि भोलिका दिनमा अझ त्यस्तै गरी प्रथम स्थान हासिल गर्न सक्नुहुनेछ। हामीले अहिले भर्खरै जुन विषयवस्तु भन्यौँ सकारात्मक दृष्टिकोण, अहिले हामी कुनै एउटा चाहिँ स्थान प्राप्त गर्न सकिनँ भनेर निराश हुनुभयो भने तपाईँहरू झन् फेरि अहिले जुन तपाईँहरूले व्यक्तित्व, जुन एउटा कला तपाईँले निर्माण गर्नुभएको छ त्यो पनि झन् ह्रास भएर जानेछ। त्यसकारण यसलाई पनि तपाईँहरूले अझ सकारात्मक दृष्टिकोणले, सकारात्मक दृष्टिले हेरेर मैले अझ धेरै मिहिनेत गर्छु र आगामी दिनमा अझै आफूले चाहिँ निखार ल्याउँछु भन्ने किसिमले तपाईँहरू लाग्नुभयो भने पक्कै पनि सफलता प्राप्त हुनेछ। र यहाँहरू सबैलाई आजको यस कार्यक्रममा उपस्थित जनाइदिनु भएका आदरणीय प्रमुख अतिथि, संस्थापक अध्यक्षज्यू, निर्णायकज्यूहरू, विद्यालयका गुरुवर्ग, सहभागी विद्यार्थी भाइबहिनी, पत्रकार मित्रहरू लगायत सम्पूर्णलाई आजको यस कार्यक्रम सफल बनाउन यहाँले जुन किसिमको भूमिका खेल्नुभयो त्यसको निम्ति यहाँ सबैलाई म धन्यवाद दिन चाहन्छु। र विशेष गरी आजको कार्यक्रमका संयोजक वर्ष 24 का उपाध्यक्ष जेसी उपेन्द्र खनालज्यू र समग्र रत्ननगर जेसिसको यो साताव्यापी कार्यक्रमको मूल संयोजकको रूपमा रहेर सम्पूर्ण कार्यक्रमलाई अत्यन्तै कुशलतापूर्वक सम्पन्न गर्न महत्त्वपूर्ण भूमिका खेल्नुहुने रत्ननगर जेसीजका मेरा बोर्डका कार्यकारी उपाध्यक्ष जेसी रामप्रसाद पाण्डेज्यूलाई पनि म विशेष रूपमा आभार र धन्यवाद प्रकट गर्दै आजको हाम्रो यो अन्तर्मावि विद्यालय बक्तृत्व कला कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद।